आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले नेपालले सेप्टेम्बर दोस्रो साता क्यानडामा आइसीसी लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेल्दैछ। नेपालले आयोजक क्यानडा र ओमानसँग सिरिज खेल्नुअघि आइसिसीबाट भने निकै उत्साहजनक खबर प्राप्त गरेको छ र यो सिरिजमा नेपाल सबैभन्दा शीर्ष वरियताको टोलीको रूपमा सहभागिता जनाउँदैछ। त्यो विषयमा हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। त्यस्तै नेपाली टोलीका अलराउन्डर गुलशन झा पिपल्स चोइस अवार्डको मनोनयनमा परेका छन्। यो विषय पनि आजको सामग्रीमा रहनेछ। त्यस्तै अन्तिममा नेपाल प्रिमियर लिगमा सहभागिता जनाउने सम्भावित टोलीहरूको विषयमा पनि हामी तपाईँहरूलाई जानकारी उपलब्ध गराउने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपालले आइसीसी लिग 2 अन्तर्गत आफ्नो दोस्रो सिरिज अन्तर्गत सेप्टेम्बरमा क्यानडा र ओमानसँग क्यानडामा सिरिज खेल्दैछ। यसको खेल तालिका पनि सार्वजनिक भइसकेको छ दर्शक महानुभावहरू, र नेपालले त्यसको तयारीका लागि भारतमा अभ्यास गरिरहेको छ, प्रशिक्षण गरिरहेको छ र नेपाली खेलाडीहरू भारतमा सुविधा सम्पन्न क्रिकेट एकाडेमीमा एउटा अभ्यास गर्ने जुन किसिमको वातावरण बनेको छ, यसले नेपालले आगामी सिरिजमा राम्रो गर्न सक्ने सम्भावना पनि बढेको छ। र सिरिज अघि आइसिसीले पनि नेपाललाई एउटा मनोवैज्ञानिक फाइदा हुने गरी एक दिवसीय टोलीहरूको वरीयता सार्वजनिक गरेको छ, जहाँ नेपालको एक स्थान पनि सुधार भएको छ। यसबाट पनि नेपाललाई यो सिरिजमा निकै फाइदा हुने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, नेपालको ओडिआई वरीयतामा एक स्थान माथि उक्लिएको छ, एउटा राम्रो खबर भन्नुपर्छ। क्यानडा वरीयतामा दुई स्थान तल झर्दा नेपालको भने वरीयतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको पछिल्लो वरीयतामा नेपाल 16औं स्थानमा उक्लिएको छ। दर्शक महानुभावहरू, यसअघि नेपाल 17औं स्थानमा रहेको थियो। क्यानाडाले युएमा केही महिना अघि भएको लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा 100% नतिजा निकाल्दै नेपाललाई वरीयतामा पछि पारेको थियो। तर नेदरल्यान्ड्समा भएको अर्को त्रिकोणात्मक सिरिजमा क्यानाडा चारवटै खेलमा पराजित भएपछि उसको वरीयता खस्किएको छ र नेपाललाई यो अर्को खेल अगाडि निकै नै मनोवैज्ञानिक फाइदा पनि भएको छ, किनकि क्यानाडासँगै नेपालले क्यानाडाको भूमिमा सिरिज खेल्दैछ, जहाँ ओमान पनि रहेको छ र क्यानाडाको पछिल्लो प्रदर्शनका कारणले गर्दाखेरि पनि नेपाल एउटा उत्साहित भएको अवस्था रहेको छ। यदि नेपालले क्यानाडामा राम्रो गर्न सकेको खण्डमा नेपाल शीर्ष दुईमा हुने सम्भावना पनि रहेको छ र दुई स्थान खस्किएको क्यानाडाको मनोबल निकै कमजोर पनि भएको छ र ओमान पनि अहिले त्यति राम्रो फर्ममा रहेको छैन। दर्शक महानुभावहरू, यी सबै कुराले गर्दाखेरि नेपालले निकै फाइदा पुग्ने अनुमान गरिएको छ। एसोसिएटतर्फ शीर्ष स्थानमा स्कटल्यान्ड रहेको छ। दर्शक महानुभावहरू, नेपालभन्दा अघि रहेको एसोसिएट राष्ट्रमा स्कटल्यान्ड, नेदरल्यान्ड्स र नामिबिया मात्रै रहेको छ। ओडिआई वरीयताको शीर्ष स्थानमा पनि भारत दोस्रो र अस्ट्रेलिया तेस्रो स्थान र दक्षिण अफ्रिका रहेका छन् र टी20 तर्फ भने नेपाल 17औं स्थानमा कायमै रहेको छ र टी20 आईको शीर्ष स्थानमा भारत पनि कायमै रहेको छ। दर्शक महानुभावहरू, यो विषयमा हामी तपाईँलाई जानकारी दियौँ। अब अलिकति गुलशन झाको विषयमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय टोलीका अलराउन्डर गुलशन झा नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने पल्सर स्पोर्ट्स अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयनमा परेका छन्। नेपाललाई एसिया कपमा पुर्याउन आइसीसी लिग 2 का सिरिजहरूमा जसरी गुलशन झाले शानदार प्रदर्शन गरेका थिए र पछिल्ला विश्वकपमा उनको प्रदर्शनको विषयमा जसरी अलिकति आलोचना भए पनि अघिल्ला खेलहरूमा जसरी गुलशनले नेपाललाई जिताएका थिए ती सबैको एउटा प्याकेजको रूपमा उनलाई मनोनयनमा परेको छ र उनीसँगै फुटबलकी प्रीति राई, भलिबलकी कविता भट्ट, कबड्डीकी मनमती विष्ट र रग्बीका श्रीराम श्रेष्ठ पनि मनोनयनमा परेका छन्। दर्शक महानुभावहरू, 21औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड यही भदौ 28 गते प्रज्ञा भवन कमलादीमा आयोजना हुँदैछ। पिपुल्स चोइसको विजेता भोटिङको आधारमा छानिनेछ। दर्शक महानुभावहरू, यी सेवाबाट खेलाडीहरूलाई भोटिङ गर्न सकिनेछ र नेपाल क्रिकेट संघ क्यान लगायत सम्पूर्ण क्रिकेट प्रेमीहरूले गुलशन झालाई यो मनोनयनमा जसरी उनी परेका छन् यसलाई जिताउनका लागि पनि एउटा भूमिका खेल्नु पनि आवश्यकता रहेको छ र हामी सम्पूर्ण समर्थकहरूले पनि गुलशन झाको लागि एक भोट गर्नका लागि पनि पछि पर्नुहुन्न र गुलशन झा जसरी नेपाली युवा टोलीमा सँगसँगै राष्ट्रिय टोलीबाट पनि खेल्दै नेपाललाई राम्रो प्रभाव जमाएका छन् र नेपाली टोलीलाई धेरै अप्ठ्यारो स्थानबाट पनि उनले जिताएका छन्। यो हिसाबले उनलाई यो पिपुल्स चोइस अवार्ड प्रदान गर्नका लागि हामीले आफ्नो ठाउँबाट भोटिङ गर्न आवश्यकता रहेको छ र गुलशन झा आगामी सिरिजहरूमा पनि एउटा महत्त्वपूर्ण खेलाडीको रूपमा हुनेछन् भन्ने कुरामा दुई मत छैन। उनी भारतमा निरन्तर रूपमा अभ्यास गरिरहेका थिए। नेपाली टोली नेपालमा अभ्यास गर्दा पनि उनी भारतमै रहेका थिए। यस हिसाबले पनि उनी पछिल्लो प्रदर्शनमा कति गम्भीर भएर लागेका छन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ र गुलशन झा नेपाली राष्ट्रिय क्रिकेट टोलीको भविष्य हो भन्ने कुरामा पनि दुई मत छैन। र अब अलिकति नेपाल प्रिमियर लिग एनपिएल को बारेमा कुरा गरौँ दर्शक महानुभावहरू। यसको लोगो र मिति पनि सार्वजनिक भइसकेको छ। मिति घोषणा लगत्तै राष्ट्रिय टोलीका खेलाडीहरूले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो प्रोफाइलमा एनपिएल को लोगो राखेका थिए। यसबाट नै यो प्रतियोगिताको माहौल अन्तर्राष्ट्रिय स्तरमा छाइसकेको छ। सम्पूर्ण नेपाली खेलाडीहरूले जसरी आफ्नो लोगो आफ्नो प्रोफाइलमा राखेका छन्, यस हिसाबले पनि यो एउटा भव्य हुने कुरामा दुई मत छैन दर्शक महानुभावहरू। अब प्रश्न चाहिँ कुन कुन टिम होला र कस्ता कस्ता विदेशी खेलाडीहरू आउलान् र कस्ता कस्ता टिम ओनरहरू होलान् भन्ने प्रश्न उठेको छ र यस विषयमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पनि स्पष्ट पारिसकेका छन् र उनले भनेका छन् स्वदेशी कम्पनीहरूले नै यस पटक टोली बनाउनेछन् र खास गरी विदेशी खेलाडीहरू कस्ता कस्ता आउनेछन् भन्ने जुन क्रिकेट समर्थकहरूको एउटा जिज्ञासा रहेको छ दर्शक महानुभावहरू, पक्कै पनि यो जिज्ञासा चाहिँ नाजायज छैन। जसरी नेपालले पहिलो पटक एउटा राम्रो तरिकाले व्यवस्थित ढङ्गका साथ जसरी आफ्नो प्रिमियर लिग आयोजना गर्दैछ, खेलाडीहरू पनि उत्साहित भएको अवस्था रहेको छ र नेपाल प्रिमियर लिगको लोगो सार्वजनिक भए लगत्तै खेलाडीहरूको जुन एउटा उत्साहको पारो निकै माथिल्लो लेभलमा पुगेको छ र हामी पनि अपेक्षा गरौँ यो एउटा व्यवस्थित तरिकाले अगाडि बढ्न सकोस् र विगतमा जसरी नेपाल प्रिमियर लिग आयोजना हुँदाखेरि खेलाडीहरूले समयमै तलब नपाउने र विजेता भइसकेको टोलीले पनि पुरस्कार नपाउने समस्या रहेको थियो, त्यो समस्या यसपटक चाहिँ हट्न सकोस् भन्ने हामी सबैको चाहना रहेको छ। र सम्भवतः हामी तपाईँलाई केही नाम पनि दिन चाहन्छौँ यो प्रिमियर लिगमा। र रोयल गोर्खास पोखरा, त्यस्तै गरी Dhangadhi Sixers, Kathmandu 11 Stars, Chitwan Tigers, Butwal Heart 11 र विराटनगर वारियर्स जस्ता टोलीहरू हुन सक्ने अनुमान गरिएको छ। र प्रिमियर लिगमा कस्ता कस्ता टोलीहरू हुन सक्छन् र ती टोलीहरूको नाम कुन कुन राख्दाखेरि के के राख्दाखेरि राम्रो हुन्छ, तपाईँको धारणाहरू के रहेको छ, हामी तलको कमेन्ट बक्समा तपाईँहरूको धारणा पनि जान्न चाहन्छौँ। सँगसँगै नेपालले क्यानडा सिरिजअघि जसरी नेपालको वरियतामा सुधार भएको छ, यस विषयमा पनि तपाईँले आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ र गुलशन झाको लागि पनि आफूले एक भोट गर्नका लागि अपिल गर्न सक्नुहुन्छ। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ दर्शक महानुभावहरू। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।